यो स्थानीय तहको, प्रदेश सरकारको र सङ्घीय सरकारका मन्त्रालयहरूले आफ्नो बजेटमा यसलाई इन्डिकेसन गर्नु पर्यो।
पर्थ्यो, त्यसबाट चाहिँ सुरु हो भन्ने लाग्छ। अब व्यवस्थाको चाहिँ रक्षा गर्ने अनुशासन आदि पनि मैले जनरल कुरा भएको छ, तर ठोस रूपमा कसरी त मुख्य त यहाँ आर्थिक कुरा छ।
हामीले युवालाई समेट्ने गरेर स्टार्टअप बिजनेसको कुरा ल्याएका छौँ, कृषिको आधुनिकीकरणको विषयहरू समावेश भएको छ।
बेरोजगारी यति ठुलो समस्या छ, पचासौँ लाख युवा विदेशमा छन्, उनलाई चाहिँ प्रत्येक वर्ष कमसेकम 10 लाख रोजगारी यसरी चाहिँ गर्छु।
त्यस्तै गरी उत्पादन, उत्पादकत्व र रोजगारी सिर्जना गर्ने विषयहरू छन्। यी विषयहरूलाई सूक्ष्म रूपमा अध्ययन गरेर त्यही बमोजिमको कार्यक्रमहरू सञ्चालन गर्न सकियो भने पक्कै पनि समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा पूरा हुन्छ र आर्थिक समृद्धि हासिल हुन्छ।
त्यसको निम्ति हामीले 2 अङ्कको आर्थिक वृद्धि चाहिन्छ। अहिले कुनै पनि वर्ष 2 अङ्क त के 6-7 प्रतिशत पनि भएको, गत वर्ष त 4 4.5 हुन्छ भनेर अस्ति आउँदा 0.9 भनेर आयो। त्यसैले 2 अङ्कको आर्थिक वृद्धि गर्छु, त्यसको निम्ति यो गर्छु भनेर ल्याउन सक्नु पर्थ्यो।
यो नीति तथा कार्यक्रम प्रत्येक वर्ष आउने र कतिपय कुराहरू उही तरिकाले दोहोरिएका नीति तथा कार्यक्रमहरूमा सार्वजनिक भएका विषयहरू छन्।
त्यो चाहिँ आउन सकेन। फेरि निरन्तरतामा चाहिँ यो आएको छ।
यो कार्यान्वयनको पक्ष चाहिँ किन कमजोर हुन्छ?
यो चाहिँ
त्यसलाई सबल बनाउन चाहिँ खास कसरी जानु?
उत्पादन, रोजगारी, गाउँबाट सहर पस्ने परम्परालाई तोड्ने भन्ने कार्यक्रममा आएको छ।
अहिले चाहिँ यस्तो छ, अहिले चाहिँ हामीले कार्यक्रम पहिला चाहिँ के विगतमा के थियो भन्दाखेरि
अब यसको कार्यान्वयनमा चाहिँ यहाँले चुनौती कस्तो देख्नुहुन्छ?
अनि म त भन्छु अहिले पनि त हाम्रो सरकारले त्यसमा 60% हामीले चाहिँ अहिले पनि दिशामा गरिन्छ।
नीतिमा चाहिँ कार्यक्रम आयोजनाहरू समावेश भएर आउँथ्यो, अलि महत्त्वाकांक्षी टाइपको हुन्थ्यो, त्यसले गर्दाखेरि जनतामा अलि अपेक्षा पनि बढी हुन्थ्यो र बजेटमा हामीले त्यसलाई समावेश गर्न सकिने थिएन।
हाम्रो सबभन्दा ठुलो स्रोत जमिन हो। जमिनको वैज्ञानिक भूमि सुधार भनेर त संविधानमै लेखिएको छ।
यसपाला चाहिँ हामीले नीति भनेको नीति नै हो भन्ने हिसाबमा चाहिँ इन्डिकेसन गरेका छौँ, कुन रूपमा चाहिँ सङ्घीय सरकारको विभिन्न सेक्टरल मिनिस्ट्रीहरू र प्रदेश सरकारका मन्त्रालयहरू, प्रदेश सरकारले ध्यान दिनुपर्ने विषयहरू र स्थानीय तहले ध्यान दिनुपर्ने विषयहरूलाई चाहिँ इन्डिकेसन गरेको हुनाले अब हामीले चाहिँ हाम्रो बजेट बनाउँदाखेरि, हाम्रो कार्यक्रम निर्धारण गर्दाखेरि यसैमा केन्द्रित रहेर गर्नुपर्ने हुन्छ।
वैज्ञानिक रूपले यसरी गर्छौँ भनेर ल्याउनु पर्थ्यो उहाँले, त्यही ल्याउन सक्नु भएको छैन। अनि त्यसपछि चाहिँ यो वित्तीय क्षेत्रको चाहिँ यत्रो चाहिँ अस्तव्यस्तता छ, यसमा चाहिँ 60 खर्बभन्दा बढी पैसा ब्याङ्कमा छ, तर त्यसबाट चाहिँ मान्छेले जसलाई चाहिएको हो कर्जा चाहिने पाइरहेको छैन। र अलि लिएकाले पनि त्यो गलत प्रवृत्तिले गर्दाखेरि चाहिँ तिर्न नसकेर चाहिँ आत्महत्या गरेर बसिरहेको छ।
किन भन्दाखेरि कृषिको आधुनिकीकरण, माटोको परीक्षण, युवा लक्षित कार्यक्रमहरू, स्टार्टअप बिजनेसको कुराहरू र कृषि मल कारखाना खोल्नेदेखि लिएर यो जुन मध्यपहाडी लोकमार्गदेखि लिएर मदन भण्डारी बिबी हाइवेलाई समेत हरित एउटा चाहिँ नि उद्योगको रूपमा, हरित चाहिँ के अरे कृषि खेतीको रूपमा चाहिँ विकास गर्ने भने हुनाले यसलाई चाहिँ ध्यानपूर्वक हामीले कार्यान्वयन गर्न सकियो भने पक्कै पनि आर्थिक समृद्धि हासिल हुन सक्छ।
भनेपछि त आमूल सुधारको कुरा आउनु पर्थ्यो र त्यो लगानीको निम्ति पनि हामीले चाहिँ 2 अङ्कको आर्थिक वृद्धि गर्नको निम्ति त हाम्रो मात्र हामीले पुँजी त पुग्दैन। भनेपछि हामीले जिडिपीको अहिले चाहिँ 60 खर्ब पुग्दैछ भन्दैछ, त्यसको 40% भनेको त भन्नुहोस् त तपाईँले 25 खर्ब जति हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ विकास।